अनि तपाईँभन्दा गोरी रहेछु म, कस्तो खुसी लाग्यो।
यस्तो घिउ बनाएको छ फेरि।
गर्मी भएर पसिना आएर बेजोग छ। उता दिदी बहिनी खेल्दै हुनुहुन्छ।
हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। मेरो बाबु चाहिँ सुतेको छ नि यतिखेर, अनि मान्दै मान्दैन हो, एकैछिनमा रोको रोइ गर्छ, अन्त बल्ल बल्ल सुताइदिएको। यतिखेर अब म चाहिँ छिटो छिटो केही बनाएर खान्छु साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म।
मैले चाहिँ यो साथीहरू नौनी राखेको थिएँ कि यस्तो गरेर दुधहरूको, अनि मैले चाहिँ घिउ बनाउन लागिसकेँ साथीहरू। मेरो उता घरदेखि लिएको चाहिँ घिउ सिद्धिसकेँ, यति छ, अलिअलि छ, एक दुई। यो घिउ बन्दैछ साथीहरू। मैले चाहिँ पहिला उता दाङ हुँदाखेरि पनि बनाएको थिएँ, अब यहाँ पनि बनाउन लाग्यो। दुध यत्तिकै तरहरू खेर फाल्नुभन्दा बरु यसरी राखेर घिउ खान चाहिँ मजा आउँछ नि त। सो किन्न नै पर्दैन, आफूलाई खाना खान पुगिहाल्छ नि त। सो मैले यस्तो बनाउँदैछु, हेर्दै गर्नु होला कस्तो हुन्छ।
मैले हिजो नौनीदेखि यस्तो घिउ बनाएको छ साथीहरू, हिजो बनाएको देखाएको थिएँ नि, आज चाहिँ यस्तो बन्यो मेरो घिउ होइन, जम्दैछ। मैले यसमा राखेको योदेखि निस्किएको यो चाहिँ यो हुन्छ नि घिउ बनाउँदाखेरि नौनीदेखि निस्केको यो पनि खान मिल्छ, मिठो हुन्छ पनि। बचपनमा एकदम खान्थ्यौँ कि हामीले यस्तो बनाएर, बजैले माउ लगाएको बेलामा बजैहरूलाई यस्तो बनाएर दिनुहुन्थ्यो क्या, खान्थ्यौँ। चाहिँ दुध उमाल्नु भएको रहेछ बुढाले। अब म चाहिँ केही पकाएर खान्छु साथीहरू। मैले चाहिँ भात भुटेको साथीहरू आलुसँग, मिठो लाग्छ नि त। बाबु धन्न सुतिछन् हो, नास्ता खान दिएछन्, म त सुत्दैनन् होला जस्तो लागिरहेको थियो। हिजो त केही पनि खान नदिएको कि मेरो छोरोले, यत्तिकै भोकै बसेको म त, साँझ खाएको एकैचोटि।
म चाहिँ साथीहरू यहाँ इन्द्र दिदीकोमा आएको छु।
बुढाको नामबाट सानो यता
म चाहिँ इन्द्र दिदीकोमा आएको छु साथीहरू।
भोलि मलाई इन्द्रजी यता आउँछ बहिनी, यता आउँछ बहिनी, यता आउँछ।
आज चाहिँ तपाईँले इन्द्र भन्ने दाइले यो भ्लग हेरेपछि मेरो नाम लिएर बसेछ बहिनी।
कान्छा बहिनीले धरि मेरो नाम लिएछ भन्छ।
के अरे शर्मिला दिदीकोमा आएको, इन्द्र दिदी भन्न कस्तो सजिलो लाग्ने कि हुन्छ नि त्यो यस्तो के बुढाकोदेखि नै चिन्ने भएर के नि त्यो बुढाकै नामदेखि नै हुन्छ नि। मैले हिजो बहिनीलाई पूर्जा उसको बुढाको नाम पो पूर्जा होला भन्ने सोचिरहेको। सो साथीहरू
ऊ राणा हो कि भाइको नाम चाहिँ।
आएको छु दिदीकोमा बस्नु। अगाडि कस्तो झ्याउ लाग्थ्यो कि रुममा, त्यही भएर बस्न आएको। मेरो बाबु चाहिँ सुतेछ। यहाँ चाहिँ दिदीहरूकोमा चाहिँ खुल्ला छ कि यस्तो, मेरोमा चाहिँ कस्तो
नानी यहाँ छोडिदियो, आफू यहाँ यसरी बस्यो।
यस्तो छ। यहाँ त एकदम भर्खर 15 वर्ष जवानी चढेर बहिनीहरूले हेरिदिन्छ नानीहरू। अन्त मैले चाहिँ बाबुलाई सुताएको छु साथीहरू। म चाहिँ यहाँ दिदीको प्लान देखाइदिन्छु है।
ए बिचल छ यहाँ यो सिमसा।
यो चाहिँ मनी प्लान्ट साथीहरू, तर मैले चाहिँ जोगाउन सकिनँ भाइ मनी प्लान्ट उता दाङमा हुँदा त।
मैले मनी प्लान्ट पानामा कस्तो राम्रो बनाएको थिएँ।
सिप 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 सिप। यो फुलहरू सानो सानो फुलहरू रोप्नु भएको छ, यस्तो छ यहाँ।
ए टिपेर खाइसक्यो यो त।
र यो खोले साग लगाउनु भएको छ कि यस्तरी।
खाइसक्यो यो मैले दुई छ।
यो के हो? खुर्सानी फुल हो?
फुलै हो भाइ।
ए
फुल टमाटर मेरो 2 लाख।
यो के हो? यो के हो? साग?
त्यहाँ साग छरेको।
ऊ यहाँ जेप्रामा यसरी कसले रोप्छ साथीहरू? इन्द्र दिदीले रोप्नुहुन्छ। इन्द्रेणी दिदीले।
गर्यो ऊ त्यो झन् के हो भन न त। यो रातो कुर्सीको भाइ हो साथी हो त्यो।
कुर्सी हो यो। आमा, यो यस्तो कुर्सीमा कसले रोप्नुहुन्छ साथीहरू?
रातो कुर्सी दुई हात दुई दुई
इन्द्राणी दिदीले रोप्नुहुन्छ।
त्यो यो यो त अर्को आएको हो कि बिउ।
ऊ यस्तो। ए यहाँ त एलोभेरा रहेछ भाइ। ऊ यहाँले रोप्नुहुन्छ यहाँले।
त्यहाँनिर हिँडेर जाउँ मै हो फेरि।
म यो त्यो गर्ने।
अर्को कति मान्छेले खनेर बारी बनाए है, त्यो आउँदैन न ढङ्ग न
तर ऊ त्यतातिर चाहिँ मेरो चाहिँ साथीहरू ऊ त्यस्तो छ कि उता ऊ त्यस्तो छ कि मेरो चाहिँ त्यस्तो जाली लपक्क भएको छ कि मेरो क्वार्टर चाहिँ। अनि यता चाहिँ यहाँ खुल्ला छ कि दिदीहरूकोमा चाहिँ बस्नु।
बेबी आज बरन्डा बिजोग भएर नि
बेबी आऊ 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 आऊ। ए भाइ बाबु त उठेर नि खेलिरहेको रहेछ हौ।
शीतल भयो होला नि उसलाई होस् उठेर खेलेछ।
ऊ यता चाहिँ पानी ट्याङ्की छ। मैले यो पानी ट्याङ्की कहाँ रहेछ उतादेखि देखिन्छ नि त, ऊ यतातिर छ जस्तो लागिरहेको थियो, यहीँनिर रहेछ नि।
अनि त्यो कागले के ल्याएछ? अबि के मारेर ल्याएछ नि भगवान्।
अनि त्यो के लिएर खाइरहेछ कि अगाडिदेखि यतातिर। ल गफ हानौँ।
उसो ल छ्या म कस्तो बिजोग देखेको यार।
जुम्ला हेरिदिनु मेरो,
जुम्ला हेरिदिनु अरे।
तर कस्तो चाया छ नि मेरो।
अबि के हो म यस्तो देखेको?
के भएर?
अनि म कस्तो देखेको? कहाँ देखेको त खै, किन यस्तो देखेको हो?
ए तपाईँभन्दा म गोरी रहेछु नि, कस्तो खुसी लाग्यो,
खै आज आएर दुःख लाग्यो है मलाई त।
कस्तो खुसी लाग्यो साँच्ची। होइन गोरो हुनुहुन्छ
होइन ए त्यो स्किनमा ग्लोै छैन त मेरो त। है
अनि तपाईँभन्दा गोरी रहेछु म, कस्तो खुसी लाग्यो साथीहरू।
गोरी रहेछ हौ।
म कति काली छु भन्ने लागिरहेको थियो, कस्तो दुःख लाग्थ्यो। आज चाहिँ खुसी भयो म दिदीलाई देखेर।
म नि गोरै छु रे क्या त। छ्या भिजो कालो भएर देखेरहेछु नि भाइ।
होइन राम्रो देखेछ, राति पर्न लाग्यो थियो त्यही भएर हो कि।
के हो र यस्तो कालो देखेको? तिम्रो त राति पर्न लाग्यो, तिम्रो उज्यालो देखेको त। तिम्रो मोबाइल भएर
मेरोमा चन्द्रमा लागिरहेछ माथि।
हेर्न त्यहाँ मेरो नानी, हेर्न त्यहाँ मेरो नानी चाहिँ पुरा स्ट्रगल गर्दैछ पुरा।
ह्यान्डसम गल्ला रे।
ह्यान्डसम गल्ला रे।
मोमो कस्तो खान मन लाग्यो, मोमो सबभन्दा यस्तो छ साथीहरू।
ए त्यहाँ पो राखेर रहेछ क्यामेरा।
बेबी
आउनुहोस् त अझै मेरो सानोलाई कस्तो लगाइदिएको कपडा नि। ल
बेबी खेलिसके पारी हेर्नु न, उठेर नि यस्तो खुट्टा खेलिरह मेरो बाबु त।
अँ त्यहाँ हेर त खुल्ला भएको होला त्यहाँ।
मैले चाहिँ साथीहरू अगाडि भिडियो बनाएन कि कस्तो हतार हतार थियो नि त, अनि छिटो छिटो खाना पकाएको, बुढा आउनु टाइम भइसकेको थियो, बच्चासँग त्यही त हो। अगाडि भिडियो बनाएको थिइनँ, बल्ल स्टार्ट गरेको अहिले। मैले चाहिँ
ए भर्खरै स्टार्ट गरेको
नै, मैले अगाडि बिहान नि स्टार्ट गरेको थिएँ। मैले त्यो के भन्छ अरे उस गरेको के भन्छ अरे दुधको तर निकालेर घिउ बनाएको कि।
ओहो घिउ बनाइसक्यो?
अँ यति यति भएको छ, यति यति भएको छ।
कति भएको थियो र? केले बनायो?
त्यसले बनायो यस्तो कि घिउ तरहरू फेर्ने, जम्मा गर्ने, अनि फ्रिजमा राख्ने, अनि पछि अलिक धेरै भइसकेपछि कराईमा राखेर बनाउने, अनि बन्छ घिउ।
नै त्यो त बुझेँ, दाइले पकाइदिने।
ए अँ ए मेरो छोरो त उठिसक्यो रोयो हो। ल ल्याइदिनु त दिदी बाहिर। साथी हेर्दै हेर्दै गर्नु होला। म चाहिँ यहाँ शर्मिला दिदीको रुम देखाइदिन्छु है साथीहरू कस्तो छ भनेर। रुम त देखाइदिन्ने, बाहिर मात्रै,
आया बिजोग छ हौ मेरो,
हल मात्रै देखाइदिन्छु है मैले दिदीको, हेर्दै गर्नु होला।
बिजोग छ यो अर्कै
यो हेर्नु यहाँ फोटो छोरी कस्तो छ।
पछा चाहिँ केटीले फुटाउँछ। बेडसिटहरू त नदेखाउ है।
यता छ फोटोहरू उता
तर यो फुलहरू त फेरि पहिल्यै थियो कि बहिनी, यो राधा कृष्णको योहरू त पहिल्यै थियो हो।
त्यो नानीको कियानाको चाहिँ कियाना यो हो र कस्तो मन परेछ हौ यो टक्क घडी राखेको छ।
म त फेरि झ्याउ लाग्छ त यस्तोहरू टाँस्नु त नै।
मलाई त एकदम मनपर्छ यो भगवानहरूको त।
राम्रो त राम्रै देखेँ नि,
अनि प्लानहरू राख्नु भएको छ यता साइडमा चाहिँ। अनि यिनी यो फोटोहरू चाहिँ दिदीले कहाँदेखि लिएको रे?
बिजोग छ नेपालबाटै ल्याएको।
नेपालदेखि नै लिएको रे।
आया उयो त मैले नेपालबाटै ल्याएको।
टिभी छ यता।
यो हाम्रो उसहरूमा हुन्छ नि त, गुरुङहरूको घरमा हुन्छ नि त।
यो ए यो ए अनि यो रक्सी खाने बोतलहरू पनि नेपालदेखि लिएर आएको रे।
होइन, उ त्यो बोतल, त्यो रक्सी खाने
अनि यो मनी प्लान्ट चाहिँ कस्तरी जोगाउनु भएको कि दिदीले, यो चाहिँ खुसी लाग्यो भन्ने कि यो म चाहिँ बचाउनै सकेन कि उता हुँदाखेरि चाहिँ कस्तो राम्रो लाग्यो म पनि। तर मनी प्लान्टहरू चाहिँ यस्तो अरे कि मनी प्लान्टहरू चाहिँ राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ अरे।
छैन, मनी प्लान्ट मात्रै हो।
यो साथीहरू दिदीको यहाँ हल चाहिँ, तर मैले अरू चाहिँ देखाएन।
अरू मेरो युट्युब च्यानलमा जानु, म देखाउँदैछु के छ। मेरो अब रुम भिजिट गराउँदैछु छिट्टै, कहिलेदेखि प्लान गरेको। तर मेरो यो रुमको डेकोरेसन के मैले महिनै पछि चेन्ज गर्छु कि घरि।
तर गरिराख्नु भएको छ बिचबिचमा
म त फेरि कस्तो मेरो बानी त्यसो छ कि
होइन, गर्नुहोस्, नानी पनि ठुलो छ। टक्क मेरो चाहिँ त्यस्तो रुम भिजिट गर्ने चाहिँ आजभोलि नै छैन, हामीले चाहिँ केही पनि गरेको छैन कि एकदम।
घरि यसलाई यता सार्छु, घरि त्यसलाई त्यता सार्छु कि म त।
आजभोलि बच्चासँग यस्तो गाह्रो छ नि त, बाबु अलिकति भात खाने भयो भनेपछि चाहिँ अलिक केही खाने भयो भने चाहिँ अनि बामे सर्ने भयो भने चाहिँ त्यतिखेर चाहिँ अब बिस्तारै रुम सेट हुन्छ।
अलिकति नानी खेल्नलाई ठुलो स्पेस चाहिन्छ कि, त्यही भएर मैले यो सबै खाली गरिदिएको।
त
सानो नरौ तिमी हाय
मेरो भिडियो चाहिँ यति नै हुन्छ होला साथीहरू। आज चाहिँ बुढा चाहिँ अब आउनु भएको छैन, त्यो ड्युटीमै हुनुहुन्छ, अहिले एकछिनमा आउनुहुन्छ। अनि म चाहिँ दिदीकोमा छु, अब दिदीलाई एकछिन छोडिदिनु भनेको छु, मलाई डर लाग्छ नि त, त्यही भएर दिदीले एकछिनमा छोडिदिनुहुन्छ मलाई।
के भयो?
बहिनीहरू आइसके।
हजुर
अनि आजको भिडियो नै यति नै हुन्छ होला साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। ब्याट खेलेको साथीहरू गर्मी भएर पसिना आएर बेजोक छ। उता दिदी बहिनी खेल्दै हुनुहुन्छ। छोरी बेबी।
को यसको भ्लगमा फेरि म पनि आउने भयो, हेत म फेमस भयो भने मलाई टेन्सन लाग्छ।
अनि फेरि के भन्छ, फेमस भएपछि फेरि केटीहरूको लाइन लाग्यो नि बेजोक होला।
मलाई नदेखा अहिले म भाइरल हुन्छ फेरि, झन् त्यसको माथि ड्रेसमा छु झन्। हेत तेरिका।
केटीहरूको लाइन फेरि
त्यो लाउरेको हो भन्ला फेरि तिमीलाई कमेन्टमा फेरि
मिलाइदेऊ न भन्यो भन्ने दाइ।
बर्बाद हुन्छ, टेन्सन लाग्यो मलाई।
दिदी त एक्लै, दिदी त एक्लै, दिदी एक्लै हुनुहुन्छ साथीहरू, त्यही भएर दाइलाई चाहिँ आँखा नलानु होला।
चिन्यो?
कति पछि खेलेको,
ब्याट खेल्दैन भनेर।
कति 9 10 11 12, लगभग 12 महिनापछि, एक वर्षै भनौँ म, त्यति पछि खेलेको म चाहिँ ब्याट। आज रमाइलो लाग्यो। हेर्दै गर्नु होला साथीहरू, म दिदीहरूको भिडियो खिचिदिन्छु। सर्भिस गर्न सफल भएको थियो बहिनी, तर दिदीले उठाइन। 1-0 1-0 ला एक बराबर। ला तपाईँहरू त एउटाले फाल्छ एउटाले झार्नु। साथीहरू एउटाले फाल्नुहुन्छ एउटाले झार्नुहुन्छ, एउटाले फाल्नुहुन्छ एउटाले झार्नुहुन्छ, मजा आइरहेछ यो। आया मम्मा पसिना किन आएको छ हौ मेरो फेरि यस्तो खेलेर कि गर्मी भएर आम्मा। यता मेरो बहिनी र मेरो छोरो आम्मा नि बेबी मम्मा खेल्ने छोरो हेर्ने बस्ने आन्टीसँग।